फुपू तपाईँ गाउनुहोस्, म तपाईँको साथमा छु। जा रांझन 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 तू भी क्या याद रखेगा, जाहिर न तेनू छोड़ दिया।
ऊ चढ्यो चढ्यो चढ्यो, बदमास त नि। यहाँ कुखुरा खोज्दैछ, अन्डा झरेछ यहाँ हो, फुट्यो कि फुटेन हेरौँ है त।
नगर नहतार नगर यता
यहाँ भने चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ यहाँ बहिनीले रोटी बनाउने काम गरिरहेको छ है। यो चाहिँ लन्च अरे। लु बहिनी इन्ट्रो भन्दै आजको।
सो अलराइट गाइस, नमस्ते एभ्रिवान, हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भ्लगमा। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको दिन भ्लग स्टार्ट गरिरहेको छु। र फिलहाल भने चाहिँ मैले रोटी बनाउँदैछु, यो चाहिँ मम्मीको लागि लन्च है त।
किन त लाँदैनछ नि त?
मम्मीको लागि मात्रै होइन, म खाएर जाने नि त रोटी खाने।
ए सो वेल, गाई बस्तु पालेर मात्रै भएन है, घाँस सास पनि दिनुपर्छ। त्यसै कारण घाँस काट्न आएको थिएँ म भने। टन्टलापुर घाम लागिसकेको छ, अनुहार पनि पसिना पसिना भइसकेको छ, हल्का फुल्का भारी पुगिसकेको छ। देख्न सक्नुहुन्छ हजुरले है, यहाँ देख्न सक्नुहुन्छ हजुरले घाम के दामी लागिरहेको छ। यस्तो गरम भइरहेछ है। अब घरमा गएर खाना खानु म एक्लै हुन्छ, मलाई याद छ हो, किन भन्दाखेरि म एकदमै ढिलो भइरहेको छ नि त। त्यसै पनि है बिहान ढिलो आउँछु म घाँसमा। अब घाँस काट्दा चाहिँ युजली यो गरम टाइममा चाहिँ अलिक छिटो आएको राम्रो, किन भन्दाखेरि साँपको डर पनि हुँदैन, प्लस गरम पनि हुँदैन कि होइन। नभए त हेर्नु यति बेला बिजोग घाँस देख्दैन पनि देख्दैन, मतलब त्यो घामले हुन्छ नि, टिलिली घाम लागिरहेको हुन्छ, टाउको दुखेर आउँछ, रिस उठेर आउँछ काट्दा काट्दा होइन। सो अब योदेखि टक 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 गर्दै उकालो लाग्नुपर्छ है त घरतर्फ। चिया खाने समय भइसकेको छ बाबाको है। अझै ड्याड लेखेको मग रहेछ यो त, बहिनीले दिएको होइन? बहिनीले गिफ्ट दिएको? ए अन्त बहिनीले गिफ्ट दिएको चिया खाँदैछ नि त।
आमालाई पनि देख्छ।
ए त्यो मम्मीले लेखेको छ त्यसमा चाहिँ, मम्मीको फ्यान बस्नु एकछिन।
जान्दैछ नि त हौ त्यसले।
कहाँ निस्क्यो ओथरे? फाइनली 3 दिन बाद चाहिँ ओथरे कुखुरा निस्केको छ अरे हो। कता? र बाबाले चाहिँ के गर्नुहुँदैछ भन्दाखेरि बाबाले चाहिँ यहाँ यिनीहरूको घाँस खाने जग्गा बनाउँदैछ है। म तपाईँलाई देखाइहाल्छु। यहाँ बिचमा यसरी बारेर चाहिँ यहाँ यतापट्टि घाँस खाने जग्गा बनाउँदैछ बाबाले हो। हेरौँ के कस्तो हुन्छ, तपाईँलाई पनि भरे देखाउँछु है त एन्डमा। यहाँ कुखुरा निस्केको छ भन्दै थियो ओथरे, त्यसलाई चाहिँ अब चारो पानी दिइहाल्नुपर्छ, किन भन्दाखेरि लगभग 3 दिन बाद निस्केको हो नि त आज। कता गौ? आइज आइज। हेर्नु जिउ फुल्लाएको उस्तो छेउमा गयो भने कराउँछ होला है, जिउ फुल्लाएको आइज। आज भने यति साह्रो गरम छ नि के भन्नु हजुरलाई होइन, यति धेरै गरम छ है। हिजोभन्दा पनि आज गरम, अब आजभन्दा भोलि गरम हुन्छ। कोही अन्नपानीमा बसेको नि अब मानिबस्छ है फेरि।
यो मेरो बहिनी हो, दिउँसोको साथी।
ऊ चढ्यो चढ्यो चढ्यो, बदमास त नि।
काठमा आउँछ यो।
अब बस्छ होला त्यहाँ। 2:30 पनि भइसकेको छ है। र भनेपछि मल बोक्नुपर्छ, त्यो पनि डोको पनि टुटेको फुटेको डोको बोक्न आँटेको, किन भन्दाखेरि एउटा डोकोमा यहाँ घाँस छ, अर्को डोको चाहिँ उमाथि छ, त्यो बाबाले बोक्नुहुन्छ डोको। र एउटामा लसुन सुकाइरहेको छ, लसुन राखिरहेको छ, एउटा डोको पर कुखुरा छोपिरहेको छ हो। त्यसै कारण चाहिँ अब यसमै बोक्ने, किन भन्दाखेरि फेरि मल बोकेपछि सफा पनि गर्नुपर्ने हुन्छ, त्यसै कारण बरु अल्छीलाई त्यही हो नि त होइन, सफा गर्नु अल्छी हुन्छ नि त। यही डोकोमा बोक्ने हो।
नगर नहतार नगर यता खोजिरा उता खोजिरा छु त्यो मायाको अर्थ पर्ख पर्ख।
फुल्का मल बोकिसकेको छु, देख्नुभयो होला हजुरले टाइमल्याप्स। र यहाँ कुखुरा खोज्दैछ, अन्डा झरेछ यहाँ हो, फुट्यो कि फुटेन हेरौँ है त प्लिज। अँ फुटेछ त, अँ छैन रहेछ। मल साप्रा हालेको छैन, कुखुरा खेतो गर्छ क्या मल साप्राले,
कसो अचम्म भाइ, कसरी रहला त्यो अन्डा है?
त्यो त फुटेन रहेछ हौ। र कति बेला याद छैन होला मल साप्रो भनेको के भनेर है, इट्स के भन्नु बन्डारे टाइपको हुन्छ नि, बिरालो बिरालो खालको हुन्छ है। त्यसले चाहिँ एकदम खेदो गर्छ कि कुखुराहरू भयो, स्पेसली झन् कुखुराको चल्लाहरू, ठुल्ठुलो कुखुरा पनि सबै खाइदिन्छ है, खुन खान्छ मेन त मासुभन्दा पनि तिनीहरूले। अहिले भने चाहिँ हाम्रो खाजा समय भइसकेको छ है, हाम्रो टिपिकल नेपाली अब गाउँघरको खाजा है। के खाजा भन्दाखेरि देख्न सक्नुहुन्छ हजुरले, वाइवाई म्यागीसँग चाहिँ भात हालिरहेको छु, देख्न सक्नुहुन्छ हजुरले है। क्या टेस्टी हुन्छ कि फेरि यस्तो चाहिँ है। र त्योसँग चिया छ है, सबैजना बसेर खाइरहेको छौँ।
कसरी
त्यो काटेर खानु को आइपुग्यो हाम्रो घरमा? आम्बो,
झोला
हाम्रो घरमा म्याडम आइपुग्नु भएछ, हाम्रो फुपू कोही छैन हाम्रो घरमा। ए अन्डा पारे साँच्ची, यसको अन्डा पार्ने जग्गा खै
ए पारेछ अन्डा सानो पारेछ
छोड्नुहोस् म्याडम, पारी पारे पारे यी यो अन्डा यी भयो त।
गाइज होइन, सो म भन्छ स्कुलबाट आइसकेको छु, म मात्रै एक्लै आएन होइन, फुपू पनि आउनु भएको छ। फुपू नमस्ते। स्कुलमा त बहिनी हो नि सिस्टर तिमी ल होला।
होइन। होइन, त्यो पनि थाहा छैन।
माया फुला जस्तै। लु लक लक नै गीत गाउन
थाहा छैन, उल्टा उल्टा गाउँछु म।
गाउन के हुँदैन हौ, गाउँ त फुपू गाउनुहोस् न। लु म पनि छु नि त तपाईँसँग, तपाईँको साथमा म छु। तपाईँ फुपू तपाईँ गाउनुहोस्, म तपाईँको साथमा छु।
3। चलो।
छिटो न। लख समझाऊ मैं ता दिल समझे नहीं पाता, मांगे तेरी खेरिया, सोना था तेरा दे छूटा, रंग दो दिलों में छूटा, कैसे भुलाऊ बेरिया। जा रांझन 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 तू भी क्या याद रखेगा, जाहिर न तेनू छोड़ दिया। ऐसे ना जाओ पिया, ऐसे ना जाओ पिया, जुड़ी है राहें सारी तुझसे मेरी। जा रांझन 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 तू भी क्या याद रखेगा, जाहिर न तेनू छोड़ दिया। गाइस भुले पनि गीत गाउनुभयो, वाउ। फु थप्पडी थप्पडी मारेको है ल, पर्खाइ थप्पडी मारेको मैले। 1 2 3 go.
Anjali, मैं तुम्हें भूल जाऊं ये हो नहीं सकता, और तुम मुझे भूल जाओ ये मैं होने नहीं दूंगा। This is for my friend, no sister Anjali.
वाह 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 वाह।
यो चाहिँ हाम्रो क्लासको।
लु अलिक ठुलो स्वरले। Once more, once more, once more, last, first to last.
No, हम फोकट में नहीं करता।
लु पैसा दिन्छु।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आज भने हाम्रोमा सब्जी के छ भनेर देखाउँछु हजुरलाई है। र यहाँ छ बिँडा आलु, यहाँ छ अचार बनाउने मान्छे यहाँ छ। अरू के छ भन्नु, कस्तो छ हामी त्यति चाहिँ होला बिहे हो।
मिठो अचार।
र मै छ त्यहाँ पनि है, यति छ आज पनि। र त्यही गाइस आजको भ्लग हजुरलाई के कस्तो लाग्यो है कमेन्ट गर्न नभुल्नु होला। So thank you so much for watching our vlog. यसरी माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ त गाइस है। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेट्यो त हामी नेक्स्ट भ्लगमा।